आज राति आएको वर्षाको कारण मदन भण्डारी राजमार्ग अन्तर्गत यो धरानको धरान 8 तीनढुवागे चोक पनि भन्दो रहेछ। यो तिनकुने धरानको तिनकुने अहिले श्रीजङ्गा चोकदेखि पश्चिमपट्टि झन् आधी किलोमिटर एरियामा पर्दछ। यो बौद्धघाटकै सामुन्ने रहेको रोडमा राति एक्कासी यो भाँसिएको छ। यो भाँसिनुको कारण चाहिँ यहाँ पहिला यो धेरै वर्ष पहिले यहाँ स्थानीयको अनुसार यो भित्र चाहिँ यो पाइप लगाइएको रहेछ। यो लगभग फलामको पाइप छ। यो दुईवटा धेरै ठुलो ठुलो छ। त्यो पाइप चाहिँ खियाले मक्किएर यसरी यो मक्किएको कारणले गर्दाखेरि चाहिँ यो भाँसिएको छ। यहाँ बिहानै अब स्पिडमा आइरहेको थियो, आफ्नो गतिमा आइरहेको स्कुटी यो रोड भत्किएको थाहा थिएन र यो यहाँ मुनि एक्सिडेन्ट पनि भएको छ र यहाँको के अरे व्यक्तिलाई जो चालकलाई केही पनि भएको छैन, नर्मल उपचारपछि। तर स्कुटी भने चाहिँ यहाँ क्षति भएको छ। यो फलामको पाइप रहेछ यहाँ तिनवटा, एउटा दुईवटा, यो उतापट्टि तिनवटा छ। यो फलामको पाइप चाहिँ खियाले मक्किएर झरेको। यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछ र अहिले यो पिच पनि भइसकेको थियो। एकदम अब यो रोड एकदम राम्रो रोड बनिसकेको थियो। यहाँ निकै ठुलो क्षति भएको छ। यो धरान बजार, यो धरानको चाहिँ धरान 3 माछा भौडीदेखि हुँदै बगेर झर्ने यो ढल अथवा खहरे अन्तर्गत पर्दछ। यहाँ यसरी पुरै अब यो ठुलो क्षति भएको छ। यहाँ यो यसरी यो धरानको माछा बौडी हुँदै झरेको खहरे खोला यसरी यहाँदेखि जङ्गल पसेको छ। यसरी यहाँ चाहिँ तिनवटा यो चाहिँ नाली फलामको छ। यसरी चाहिँ पुरै भाँसिएको छ। यहाँ अहिले यो ओहोरदोहोर गर्नलाई धेरै समस्या भएको छ। यहाँ स्थानीयको अनुसार यो बिहान 3 बजीतिर भएको थियो। यो चाहिँ रोड भन्दा पनि यो पुल चाहिँ भाँसिएको हो। यहाँ चाहिँ अब यसरी यो तिनवटा फलामको रहेछ होइन, त्यो फलामको चाहिँ यो नाली यसरी मक्किएर यो खियाले खाएर पुरै मक्किसकेको रहेछ। यो धेरै पुरानो रहेछ। यो अब यहाँको स्थानीयको भनाइअनुसार चाहिँ यहाँ अब यो घोपा क्याम्पमा गोराहरूको क्याम्प हुँदाखेरि, गोराहरू बस्दाखेरि नै निर्माण गरिएको रहेछ यो। यो एस्पायर भएर चाहिँ यो यसरी यो पुल भाँसिएको रहेछ। यो रोडभन्दा पनि यो पुल रहेछ। अनि त्यही माथि चाहिँ अब यहाँ मदन भण्डारी राजमार्गको आयोजनाले चाहिँ यहाँ रोड निर्माण गरिएको रहेछ। यहाँको स्थानीयले यो 3 बजी भएको भन्ने जानकारी गराउनु भएको छ। पुरै भाँसिएको छ यो। अब यहाँ एकदम यो खतरा छ यो रोड। यसरी पुरै भाँसिएको छ। र फेरि पनि मैले तपाईँहरूलाई भन्न चाहेँ, यो मदन भण्डारी राजमार्ग अन्तर्गत पर्दछ। यो धरानको तिनकुने अहिले श्रीजङ्ग चोकदेखि पश्चिमपट्टि आधी किलोमिटर यो बौद्ध दाह संस्कार स्थलकै अगाडि यो तीन ढ्वागे भनेर छ, यसलाई दुर्गापथ पनि भनेर बोलिने रहेछ यो ठाउँको नाम। यो धरानको निकै ठुलो खहरे खोला पनि हो। यो धरान 1, विजयपुर, धरान 3, धरान 7, धरान 8 हुँदै यो बग्ने खहरे खोलाको पुल हो। यहाँदेखि उता जङ्गल, यो चारकोसे जङ्गल